म चाहिँ अलराजी एटिएमबाट निस्केर जाँदैछु घर। अहिले राति छ, अलिक साउदीमा डेन्जर हुन्छ, त्यही भएर मैले केही भइहाल्यो भने यो प्रमाणको रूपमा भिडियो बनाउँदै हिँडेको छु। अलिक डेन्जर हुन्छ नि त्यो साउदीमा एक्लै दोक्लै हिँड्नु, त्यही भएर अहिले चाहिँ मैले भिडियो बनाउँदै हिँडिरहेको छु। डर डर लाग्छ के साउदीमा एक्लै हिँड्नु पनि। साउदी कडा नियम मात्रै भन्छ, तर अलिक डेन्जर नै हुन्छ क्या यहाँनिर पनि। एक्लै दोक्लै हिँड्नु चाहिँ चोरको बिकबिकी हुन्छ के, त्यही भएर अलिकति डेन्जर हुन्छ। साउदी भन्नु मात्रै हो नि, त्यही भएर भिडियो बनाउँदै हिँडेको। कसैले केही भइहाल्यो भने प्रमाणको रूपमा हुन्छ नि त, त्यही भएर आफू दरिलो हुनको लागि केही चाहिँ सुरक्षा अपनाउनु पर्छ, सेफ्टी फर्स्ट भन्छ नि, त्यही भएर। सुनसान छ अहिले रातमा, हेर्नुहोस् तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, सुनसान छ, केही पनि छैन। गाडीहरू एउटा दुईवटा मात्रै हिँड्छ, छैन अहिले। त्यही भएर साउदीको रोड देख्न सक्नुहुन्छ तपाईँहरूले पनि है, यस्तो छ। अहिले चाहिँ यहाँको साउदीमा 11:30 बज्यो, 11:30 बजी मैले रेकर्ड गरिराखेको छु यो। र म चाहिँ रुम जाँदैछु, गाडीबाट अलिक ओरै उर्लेको, किनभने मेरो यहाँ एटिएममा थोरै काम थियो, रुमको छेउमा एटिएम छैन, अलिक टाढै छ, त्यही भएर म गाडीभन्दा अलिक ओरै ओर्लिएर चाहिँ एटिएमको काम सकेर म रुमतर्फ जाँदैछु। मैले यो भिडियो बनाउनुको कारण चाहिँ राति 11 11:30 बजिरहेछ, अलिक डरमर्दै हुन्छ, डेन्जर नै हुन्छ, चोरको बिगबिगी हुन्छ। त्यति मात्रै नभएर अलिकति यहाँ अरू अरू कुरामा पनि अलिक डेन्जर छ क्या, त्यही भएर भिडियो बनाउँदै हिँडिरहेको छु। अहिले देख्न सक्नुहुनेछ तपाईँहरूले साउदीमा 11:30 बजिरहेछ। 11:30मा अलिक फटाहरू पनि हुन्छ के साउदीमा, फटा मान्छेहरू नि बस्छ। सबै मान्छेहरू राम्रै मात्रै भन्ने हुँदैन, फटा मान्छेहरू पनि बस्छ, त्यही भएर अलिकति आफै सतर्क भएर चाहिँ हिँड्नुपर्छ है, त्यही भन्न चाहन्छु। यहाँ हिजो अस्ति बथा भन्ने ठाउँमा एकजना मान्छे लुटियो, के कसरी भन्दाखेरि पैसा झार्दो रहेछ एकजना मान्छेले, जानी जानी नै पैसा झारिदिँदो रहेछ। अनि गाडीमा लुकेर त्यो मान्छे चाहिँ बसिरहेको हुँदो रहेछ। अनि को मान्छे चाहिँ त्यो पैसा टिप्न आउँछ त्यो मान्छेलाई फसाउँदो रहेछ। कसरी फसाउँदो रहेछ भने तपाईँको जब पैसा मान्छे टिप्न आउँछ त्यो मान्छेलाई चाहिँ तपाईँले त्यो पैसा झार्ने मान्छेले आफै जानी जानी झारेर बस्ने मान्छेले चाहिँ गाडीमा लुकेर बस्दो रहेछ। अनि त्यो देखेपछि, टिपेको देखेपछि हत्तनपत्त गएर यो मेरो पैसा तैँले टिपिस भनेर निहुँ खोज्दो रहेछ। अनि त्यसपछि एउटा अनि त्यो मान्छेले अनि निहुँ खोजेपछि गाडीमा लगेर तर म आधी आधी बाँडौँ भन्छ अरे। अनि त्यसो भनिसकेपछि अनि अर्को मान्छे पनि फेरि आउँछ अरे। अनि अर्को मान्छे पनि आएपछि त्यो मान्छेले पनि त्यो मेरो पैसा हो भन्छ अरे। त्यही भएर झगडा गर्दा गर्दै एकअर्कामा झगडा गर्दा गर्दै नत्र पुलिस केस गरिदिन्छु भन्दै तेरो तँसँग भएको के के छ सबै निकाल भन्छ अरे। अनि नत्र पुलिस केस गरिदिन्छु भन्छ अरे। त्यत्तिकै त्यत्तिकै भएर उसको त्यो पैसा टिप्ने मान्छेको साथमा जे जे छ त्यो पनि सबै लान्छ अरे के। अनि त्यही भएर आफू अलिक सतर्क रहनुपर्छ है। म बाटो क्रस गर्दैछु, गाडी आउँदैछ परबाट, एकदम स्पिडमा आउँछ गाडी, छिटो छिटो क्रस गरिहाल्नुपर्छ है। साउदीको यो चाहिँ भन्नुपर्दा यस्तो राम्रो छ ठाउँ चाहिँ। बाटो क्रस गर्नु फेरि अर्को पनि क्रस आयो, बाटो आउँदैछ एकदम। अब त्यसो भएर अलिकति सतर्क हुनु होला, पैसा बाटोमा तपाईँहरूले भेटे भन्दैमा नटिपिहाल्नु होला, अलिक ख्याल गर्नु होला आफ्नो है। साउदीमा हुनुहुन्छ भने चोरको बिकबिकी हुन्छ, त्यही भएर पकेटमाराहरू पनि हुन्छ। नेपालमा मात्रै पकेटमारा हुँदैन, यहाँ पनि पकेटमारा हुँदो रहेछ। पकेटमाराले पैसा कतिखेर धुच्छ त्यो पत्तै पाइँदैन। अलिक ठुलो ठुलो बजार, ठुलो ठुलो क्राउड एरियातिर जानुभयो भने अलिक केयरफुल हुनु होला। मरिमरि महिनाभरि कमाएको पैसा है, आफूले त्यत्रो मेहनत गरेर कमाएको पैसा भरे एकछिनमै स्वाहा हुन पनि सक्छ तपाईँहरूले। त्यही भएर केयरफुल हुनु होला तपाईँहरू, आफ्नो ख्याल गर्नु होला। जाडो छ हौ अहिले त साउदीमा जाडो छ, एकदम जाडो मौसम छ। त्यही भएरै साउदीको जाडो मौसममा म ड्युटीबाट आइरहेको छु। ड्युटीबाट आउँदा आउँदै म चाहिँ ओहोरतिरै ओर्लेको। अब अलिकति यहाँ कालो अँधेरो, बत्ती पनि छैन, त्यस्तो ठाउँमा म जाँदैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ है, अँधेरो पनि छ। यहाँ बत्ती सत्ती केहीको सुविधा छैन, यहाँ चाहिँ अलिकति अँधेरो छ, डरमर्दो छ, गाडी नै गाडी छ। अनि अब यस्तोमा अलिकति केयर हुनुपर्छ तपाईँहरू, मान्छेहरू ढुकेर बसिरहेको हुन्छ क्या चोरहरू, त्यही भएर अलिकति तपाईँहरू सतर्क पनि हुनुहोला। म त अलिकति बुझ्छु, किनभने साउदी बसेको 6 साल भयो, 6 वर्ष भयो, त्यही भएर मलाई अलिकति थाहा छ यहाँको नियम कानुनहरू अथवा यहाँको कसरी बसेको हुन्छ, मान्छेहरू कस्तो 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 हुन्छ, कस्तो ठाउँमा कस्तो कस्तो बसेको हुन्छ भन्ने कुरो अलिकति जानकारी मलाई चाहिँ थाहा छ। त्यही भएर सबै त थाहा छैन, तर त्यही पनि केही मात्रामा चाहिँ थाहा छ मलाई भन्दै मेरो रुम पनि आयो। अब मेरो अपार्टमेन्ट चाहिँ यहीँ बस्छु। यो बत्ती बलिरहेको छ, अब यसमै बस्छु म चाहिँ। मेरो रुम आयो फाइनल्ली म बाँचेँ। यत्रो टाढा 11:30 बजी, रातको 11:30 बजी साउदीमा एक्लै हिँड्दै हिँड्दै, बौला जस्तै हिँड्दै हिँड्दै एक्लै एक्लै भिडियो बनाउँदै गनगन गर्दै हिँडिरहेको छु। मान्छेले देख्यो भने पनि यो त कहाँको बौला आएछ भन्छ होला। फाइनल्ली म बस्ने अपार्टमेन्ट चाहिँ आयो, यहीँनिर बस्छु म चाहिँ है। अब म चाहिँ मेरो रुमतिर प्रवेश गर्दैछु र फाइनल्ली गाइज म बाँचेँ, मलाई केही पनि भएन। 11:30 बजी, रातको 11:30 बजी ड्युटीबाट आउँदाखेरि पर झन्डै 15-20 मिनट लाग्ने बाटोमा आएर त्यहीँनिर बसेँ। एटिएममा काम थोरै थियो, पैसा निकाल्नु थियो, त्यही भएर। र गाइज अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है। See you in the next video. Bye guys.